न्यु इयरमा पुरानो दिनहरूको पो सम्झना आयो क्या। त्यो ह्याप्पी ल्यान्डमा यो सेल्फी डाँडामा आउँदा त पानीपुरी प्लेन पनि चढेर आइयो। सफारीको यस्तो छ, आँखै आँखा छ फेरि। क्यामेराम्यान भइसकेपछि होइन, आफ्नो क्यामेरा भएपछि खिचिदिने मान्छे नभएपछि गिदी हुँदो रहेछ। अरूको चाहिँ राम्रो राम्रो फोटो निकालिदियो, आफ्नो चाहिँ छैन, आफू त हेरेको हेरेकै। यो त धरानमा थियो जस्तो लाग्यो। धरान भन्दा त यहाँ ओभर महँगो लाग्यो त मलाई त। Hello family, welcome or welcome back to my another video. तपाईँहरू सम्पूर्णलाई 2083 सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज चाहिँ हामी नयाँ वर्षको दिन घुम्न जाँदैछौँ सब परिवार मिलेर। यता हाम्रो खै भुन्टी हाँस्दैछ, माइजू यता हुनुहुन्छ, यता अर्को पुतली, यता बाबा मम्मी अगाडि, मम्मी हेर्नु त यता देख्नु देख्नु है। आज हाम्रो बाबा ड्राइभर सेल्फी डाँडा त यताबाट जान्छ, झापा नै पर्छ है। हाम्रो सफारीको यात्रा चाहिँ 1 घन्टाभन्दा बढी नै भइसकेको छ। यहाँको हावाहरू यसो स्पर्श गर्दै जाँदैछौँ साथीहरू। वरिपरि हेर, यसो खेती लाउनु भएको हरियो परियो होइन, यी कति धेरै खेतहरू। बाफ्रे बाफ, सफारीले नतान्ने अवस्था भएर चाहिँ हामी झरेको हो। भालु खोला पुल, लम्बाइ 20 मिटर। झर्ना खोला, जुन ठाउँमा झर्ना छैन त्यो खोलाको नाम झर्ना। यता उता हेऱ्यो भने सबैतिर अर्ना।
जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे भने छैन।
पस्नु अब खट्याङ हुन्छ नि फेरि। हाम्रो बाबाको सफारी देखाइदिनु न। ल सफारीको यस्तो छ, आँखै आँखा छ फेरि। Let's go. बल्ल बल्ल मेन रोडमा आइयो साथीहरू। आम्मामा। ए मेलामा हामी यहीँ आएको हो र। यतातिर चाहिँ माई खोला, यहाँ माई खोला चाहिँ यो है। यदि तपाईँहरू विश्वास गर्नुहुन्छ, माई खोलाप्रति विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यहीँबाट दर्शन गर्न सक्नुहुनेछ। हेलो फ्यामिली, अहिले चाहिँ हामी मेन रोडमा आइसकेको छौँ। यताबाट चाहिँ सेल्फी डाँडा जाँदो रहेछ। बाबाले बाटो भुल्नु भएछ कि अनि एकछिन सोधेर बिर्तामोड जान्छ, यता धरमपुर साइड, अनि यताबाट चाहिँ सेल्फी डाँडा जाँदो रहेछ। म चाहिँ यहाँ छु, अब म कुदेर जानु पर्यो। यतापट्टि रहेछ है साथीहरू। अहिले चाहिँ हामी चट्ट लाएर यहाँ ह्याप्पी ल्यान्ड अर्थात् सेल्फी डाँडामा चाहिँ आइसकेको छौँ। भन्दा पनि अब भित्र पस्न लागिरहेको छौँ। यहाँ हाम्रो सफारी पार्किङ गरेर यता अगाडि बढिरहेको छौँ। बाबा मम्मी माइजू हाम्रो चल्ला चुल्लीहरू। एकदमै गर्मी छ है, गर्मी छ। जिप लाइन पनि रहेछ यहाँ माथि त। ह्याप्पी ल्यान्ड टिकट लिनु पर्ने रहेछ यहाँनिर। के कसो सोधौँ हाम्रो चारवटा टिकट चारजना कति रुपियाँ हो? Thank you, धन्यवाद। ल हामी चाहिँ टिकट दिनु बाबु। धरान भन्दा त यहाँ ओभर महँगो लाग्यो त मलाई त। हाई फ्यामिली, म चाहिँ यहाँनिर ह्याप्पी ल्यान्डभित्र पसिसकेको छु। हेरौँ अब के कस्तो छ होइन। अलिकति निकै परिवर्तन भएछ, तर गीतै गीत बजेर कपिराइट लाउँछ होला हौ। हाई फ्यामिली, अहिले चाहिँ म भित्र पनि पसिसकेको छु। हेर्नु क्यामेरा यी बोकेर यस्तो छ, यस्तो पानीको फोरामा नि भिजेर आइसकेको छु। मम्मी बाबा चल्ला चुल्ली अगाडि अगाडि, माइजू भान्जी पछाडि पछाडि। कता पस्नु भयो पनि पैसा वसुल कार्यक्रम गरौँ भनेर यसो राम्रो भिडियो बनाउनु खोजेको, बाबा र मम्मी अगाडि हिँडेको हिँडै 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 गर्नुहुन्छ। अनि के गराउनु? हामी चाहिँ यहाँ प्लेनभित्र चढेर काँसामाको यात्रा हो कि पाकेर मर्ने बेला भइसक्यो। काँसामाको यात्रा हो पनि थाहा छैन होइन साथीहरू, गर्मी भएर गिटी भइसक्यो। चल्ला चुल्लीहरूसँग प्लेनमा चढेको अब निस्क्यौँ है। ल यस्तो छ यता।
कि के हो, यस्तो ढुङ्गा ढुङ्गी छ त भने, यस्तो ढुङ्गा ढुङ्गी। फिल गरौँ फिल, ढुङ्गा रहेछ त्यो ढुङ्गा चाहिँ यस्तो रहेछ। यहाँबाट त्यस्तो देख्नु म आफै हराउने रहेछु कि हो। अहिले चाहिँ म छातै छाता भएको ठाउँमा आइपुगेँ। मम्मीहरू नै हराउनु भयो त अनि एक्लै हिँड्या छ हिँड्या छ हिँड्या छ। म चाहिँ आज एक्लै कुदेको कुदैछु कुदेको कुदैछु होइन। बाबु मम्मीले उता छोडिकन आएको, यताबाट अर्को ठाउँ जाने ठाउँ रहेछ, फेरि यता अर्को ठाउँ। कहिलेको सम्झना आयो त हौ मलाई त होइन। एकछिन यहाँ बस्नु पऱ्यो, कस्तो शीतल शीतल परिरहेछ। क्यामेरा मात्रै भएर नि हुँदैन रहेछ क्या साथीहरू नि, एकजना क्यामेराम्यान चाहिँ चाहिने रहेछ हो। एक्लै एक्लै हिँड्यो, यो क्यामेरा ठहरायो, काम साम छैन होइन, राम्रो फोटो पनि खिच्नु छैन, यसो क्यामेरा सो गरेको जस्तो मात्रै देख्ने। कहाँतिर छ, एक्लै एक्लै हिँड्दैछु यस्तो। तर रमाइलो लाग्यो, धेरै चेन्ज भएछ। अनि वरिपरि चाहिँ यस्तो बाँसहरू हरियो परियो हुँदाखेरि चाहिँ एकदमै रमाइलो आनन्द पनि आउँदो रहेछ। फेरि अर्को पार्ट यता रहेछ, यतातिर पनि खेल्ने ठाउँहरू रहेछ। ल म चाहिँ एकछिन यहाँ बस्नु पर्ला, एक्लै भएको पनि डुल्नु त पर्यो। यस्तो को होला है एक्लै एक्लै हिँड्ने झोडी जङ्गलमा। फोटो सेसन हुँदो रहेछ फेरि यतापट्टि। के गर्ने होला है, यतातिर निस्किन्छु म एकपल्ट, यतातिर निस्किनु पर्यो। शीतल शीतल रहेछ क्या, शीतल चाहिँ कस्तो राम्रो भएछ क्या माथितिर चाहिँ नि। एक्सक्युज मी, यस्तो रफ्तारमा कुदिरहेको छु होइन, 5 मिनटमै यो सब ह्याप्पी ल्यान्ड घुमिदिन्छ होला म। ह्याप्पी ल्यान्डमा पनि ह्याप्पी ल्यान्ड, ह्याप्पी ल्यान्ड होइन। एकछिन यहाँबाट बाहिर देखाइदिनु पऱ्यो नि त हौ, उताबाट भिड रहेछ कि दोस्तो। यहाँ यस्तो छ, यहाँ पनि पानीको फोहोरा यस्तो घामले मऱ्यो नि हौ। यहाँभित्र पसौँ भने हो अब भिडै भिड छ नि त, यत्तिकै अब घुमिसकेँ। कस्तो क्युट देखेको। बाबा अब घुमाइदिनु त्यसलाई यसरी सबैतिर देखाइदिनु न वरिपरि।
मुसी मुसी मुसी।
चिडियाखाना पनि रहेछ त हौ खरायोहरू, म त यादै गर्दिनँ। ह्याप्पी ल्यान्ड कि ह्याप्पी ल्यान्ड पनि घुमिसकेको छौँ। यता साइडमा मस्जिद रहेछ। अब घरतिर जाने हो, एकछिन गेम पनि खेलियो होइन, रमाइलो नि भयो। रिगाडो चलेर ढल्ने बेला भइसक्यो। यताबाट पो हो निस्किने ठाउँ? ए अँ रहेछ त एक्जिस्ट त। आउनु रहेछ बाबा मम्मी पछाडि पछाडि, हाम्रो तल्ला चुल्ली माइजू सबै आउनु रहेछ। राम्रै लाग्यो। कत्रो ठुलो एरिया रहेछ बाबा। यो के को बोट, के को बोट हो? पाकेको त।
खाने होइन होला।
मम्मी माइली के यस्तो लगा? हाँच्यु आइन्जेल भयो।
उ त परिकारहरू देखाउन न गेटको।
उफ बडीगार्ड कस्तो क्युट क्युटहरू रहेछ। बल्ल बाहिर निस्केर अलिक सास आए जस्तो भयो है। जस्तो भयो, अब घर पुगेपछि झन् धेरै सास आउँछ। घुम्नु त डरै घुम्यो। आम्मा बाबा यस्तरी घुमाएर यताबाट निकाल्दा हुन्छ होला है। यताबाट निकाल्दा हुन्छ होला है। ओ सरी, गाडी पो आउँदो रहेछ। त्यो कलर मन परेको?
अनि के कुन चाहिँ राम्रो हुन्छ? यो भित्र चाहिँ के हो? कुसन। खै हेरौँ,
ए कुसन चाहिँ लानु पर्ने थियो हौ।
खै हेरौँ न कस्तो।
लब्बाला छैन, लब्बाला कुसन किन्नु है, कुसन सोफामा राख्नु होला।
450। अब अहिले 400 लान्यो नि अरे, आज फेरि 450 अरे।
400मा दिनु नि, दिनुहुन्छ?
हजुर होइन, अर्को उयो पनि लान्छु नि, एउटा गुडिया पनि छान्नु न।
400मा दिनुहुन्छ? उयो गुडिया लाने?
कुकुर लान्छु नि एउटा।
खोइ बोक्नु त, खानु त एउटा कुकुर।
कुन हो नानी
कुन चाहिँ? मम्मीलाई फेरि डल मन पर्यो अरे। यो त धरानमा थियो जस्तो लाग्यो। कस्तो खालको छाम्नु त यो?
कुन चाहिँ क्युट छ हेर त।
500 रुपियाँ। ल है फर्क्यौँ नि, एकछिन जाम भएर गाली पनि खाइयो अलिअलि। चल्ला चुल्ली खुसी भयो, चल्ला चुल्ली खुसी भयो। ए रहेछ त ऊ। ऊ कतै ऊ त पाकेर हेर्छ हौ। अँ हो होला हौ। ला ओ होला होला।
अर्को पनि झार्नु न, त्यसलाई पैसा दिनु।
हामी चाहिँ यहाँ घर पनि आइपुगेर यहाँ मङ्गलबारे चोक, आज मङ्गलबार। अनि फेरि यता बजारतिर जाँदैछौँ साथीहरू सब्जी किन्नुलाई। झापाको मङ्गलबारे बजार। ओ चल्ला चुल्ली अङ्कलकोमा फेरि आज हामी पानीपुरी खान आएको छौँ।
ए
यता फेरि आन्टी हो, अङ्कल र आन्टी मिलेर त आमामा चटपटे त कति हो कति हो, चटपटे र पानीपुरी त। यस्तो चाहिँ मङ्गलबारे बजारमा भिडम भिड, चटपटे पानीपुरी मिठो एकदम। यो पानी खाने
खानु न।
पिरो छ नानी, नखानु तिमी।
नढिपिदियो। हजुर
यो कुन खान्छु भने के खान्छु भने अहिले पहिला चटपटे बनाइदिनु मामुलाई लानु।
दिइहाल्छु फटाफट। अँ मामुलाई चटपटी लाने
सुक्खा सुक्खा राम्रो बनाइदिनु।
के?
अङ्कल पानी मलाई।
हजुर ए
धन्यवाद। पानी पनि मागेर खाँदैछ है। भाइ
हजुर हजुर।
रेडी गरेर ल चटपटे पानीपुरी खायो, अब घर जाने हो।